मन्थली नगरपालिका वडा नम्बर 8 का निवर्तमान अध्यक्षज्यू, सृजनशील युवा समाजका अध्यक्षज्यू, पत्रकार साथीहरू, यो महाअभियानमा उपस्थित हुनुहुने सम्पूर्ण बुलेटवाला बाइक प्रदर्शक मित्रहरू, यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय मेरा चिसापानीवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मन्थली नगरपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज चिसापानीको निम्ति सबैभन्दा गौरवको दिन मैले ठानेको छु। खास गरी हामीले आज 925 दिन भयो म वडा अध्यक्ष भएर यो वडा कार्यालयमा पदबहाली गरेको। 925 दिनमा मैले के के गरेँ भन्ने कुरा मैले भनिराख्नुभन्दा पनि तपाईँहरू सबैलाई सुस्पष्ट छ भन्ने म ठान्दछु। खास गरी चिसापानीको म अध्यक्ष भइकन गरिएका परिवर्तनका सन्दर्भमा यहाँ हामीले धेरै कुरा बताइराख्नु पर्छ जस्तो मलाई लाग्दैन। खास गरी आज गरिएका कार्यक्रमको सन्दर्भमा पर्यटन प्रवर्धन किन गर्नु पर्यो चिसापानीलाई भन्ने सन्दर्भमा चाहिँ म केही कुरा गर्न सान्दर्भिक हुन्छ भनेर म ठान्दछु। खास गरी मन्थली नगरपालिकाको भर्खरै नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, हाम्रो चिसापानी मात्र होइन, मन्थली नगरपालिकामा 14वटा वडा छ। त्यतिमध्ये सबैभन्दा चाहे त्यो सम्पदाका हिसाबले, चाहे संस्कृतिका हिसाबले, चाहे समुदायका हिसाबले, चाहे जाति, भाषा, धर्म, क्षेत्र र लिङ्गका हिसाबले, चाहे पूर्वाधार विकासका क्षेत्रका हिसाबले, चाहे शिक्षा र स्वास्थ्यका हिसाबले, हरेक हिसाबमा चिसापानीलाई अब्बल बनाउन चाहन्छौँ हामी। त्यसकारण त्यसैलाई प्रवर्धन गराउने उद्देश्यले हामीले विभिन्न दातृ निकायहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर चिसापानीमा विभिन्न सिप विकासका तालिमहरू सम्पादन गरेको तपाईँहरूलाई जानकारी छ। कतिपय मित्रहरू यहीँ हुनुहुन्छ तालिम लिनेहरू। हामीले सिप विकासका निम्ति सिप विकास लिने होइन, जीवन उपरान्त जीवन प्रयोगका निम्ति सिप विकास गर्ने भएको हुनाले चिसापानीमा हामीले धेरै सिप विकासहरूमध्ये पर्यटनसँग सम्बन्धित विषयमा होमस्टे हामीले तालिम सञ्चालन गऱ्यौँ। तालिम सञ्चालन गर्नु ठुलो कुरा होइन, तालिम लिने कुरा पनि ठुलो कुरा होइन। तालिम लिएका तालिमलाई आफ्नो जीवनलाई जीविकोपार्जनका निम्ति कसरी जोड्ने भन्ने मुख्य कुरा हो। हामीसँग संस्कृति र संस्कारको कुरा, धार्मिक हिसाबले मठ मन्दिर र गढीको कुरा र हामीसँग त्यसलाई व्यवस्थापन गर्ने पूर्वाधारकै हिसाबले पनि उपयुक्त छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण त्यसलाई प्रवर्धन गर्ने हिसाबले पर्यटन प्रवर्धन, खास गरी अघि नै नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, खास गरी लुक्लाको ट्रान्जिट पोइन्ट यदि हामीले मन्थलीलाई बनाउन सकियो भने चिसापानी भन्दा अर्को कुनै ठाउँ त्यस्तो छैन जहाँ पर्यटनहरू रमाउने ठाउँ। हामीसँग आफ्नै खालको भाषा छ, आफ्नै खालको संस्कृति छ, आफ्नै खालको रीतिरिवाज छ, आफ्नै खालको मठ मन्दिर र कुवा पँधेराहरू छन् हाम्रा। ती सबै कुवा पँधेरा मठ मन्दिरहरूलाई समृद्ध बनाउनको लागि तपाईँहरूको जुन सहयोग र सद्भाव राख्नु भएको छ त्यसका निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसैको अनुरूपमा त्यसैका लागि हाम्रो चिसापानी गौरव गराउने थलोको रूपमा विकास गर्नका लागि हामीले पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ यो पहिलो प्रारम्भिक मोटरसाइकल र्यालीको रूपमा यसलाई प्रयोग गर्न खोज्दैछौँ। यहाँहरू सबैलाई मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु र यसपछि हामी दुई चरणमा कार्यक्रम, खास गरी यो यहाँहरूलाई जस यहाँ आउनुभयो उहाँहरूलाई स्वागत गर्ने र अर्को हाम्रो यहाँ भएको कला र संस्कृतिलाई प्रदर्शन गर्ने, यसले गर्दाखेरि तपाईँहरूले आफ्नो क्षेत्रबाट पर्यटन प्रवर्धन गर्नका निम्ति योगदान गर्नुहुनेछ भन्ने कुरा विश्वास वडाले लिएको छ भन्दै म आजको यो स्वागत समारोह चाहिँ यहीँ समापन भएको जानकारी गराउँछु। यसपछि बिजानबी श्रेष्ठज्यूलाई यो कार्यक्रम अगाडि बढाइदिनुको निम्ति अनुरोध गर्छु।